डिएनए रिपोर्टहरूले चाहिँ नरेश भट्टले आफ्नी श्रीमती ममता काफ्लेलाई आरा चलाएर पावर स, एउटा मेकानिकल स, इलेक्ट्रिकल स अथवा चाहिँ इलेक्ट्रिकल जुन आराले चाहिँ शरीरलाई छेदविच्छेद पारेको भन्ने समाचार जुन देखायो, जुन चाहिँ प्रमाणहरू देखायो, त्यसको पोस्टहरू हामीले पनि हिजो हाल्यौँ। यहाँको सञ्चार माध्यमहरूले त्यो कुरालाई रिभिल गर्यो हिजो। त्यस पछाडि धेरै साथीहरूले कमसेकम मेरो दुईवटा पोस्टमा गर्दाखेरि 15वटा जति क्वेसन रहेछ कि यतिसम्म हुँदा पनि मृत्युदण्डको सजाय किन हुँदैन भन्ने फरक फरक साथीहरूले सोध्नु भएको छ। अब यो भर्जिनियामा चाहिँ अमेरिकाको 50वटा स्टेटहरू आफ्नो कानुन बनाएर फेडरल कानुनसँग नबाजिने गरी लगाउनलाई उनीहरू चाहिँ स्वतन्त्र हुन्छन् लोकलमा। भर्जिनियामा चाहिँ सन् 1608देखि, ल हेर्नुहोस् है, आजदेखि होइन, 1608देखि मृत्युदण्डको सजाय दिइएको थियो र 1300 मानिसहरूलाई अहिलेसम्म मृत्युदण्ड दिइसकिएको रहेछ। तर 2021 सालमा आएर चाहिँ मार्च 24, 2021मा भर्खरै यो हाम्रो पुस्ताले नि यो देख्न पायो। 1600देखि यताभन्दा 400, 500 वर्षको, 500-600 वर्षको इतिहासमा पहिलोपल्ट भर्जिनियाले यो मृत्युदण्डलाई हटायो। यो मार्च 24, 2021मा हटायो यो यहाँको चाहिँ स्टेट एसेम्बलीबाट। त्यो हटाउनको कारण के थिए भनेदेखि यो मान्छे डेथ पेनल्टीको कुरा चाहिँ एकदमै महँगो भयो सरकारको लागि। एउटा कुरा चाहिँ महँगो भयो भन्ने कुरा, किनभने यसमा वाद प्रतिवाद, बहस, छलफल, मुद्दा चलेको चलै चलेको चलै जाने, सरकारले पनि त्यो मान्छेलाई पालेको पालै, खोरमा राखेको राखै गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो। अनि त्यसका चाहिँ विभिन्न एसोसिएटेड कस्टहरू पनि हुन्छन्। त्यसरी उसलाई मृत्युदण्ड अहिले लु उसले मारेछ अरे भन्ने बित्तिकै झ्याप्प लगाएर झुन्डाइहाल्ने भन्ने होइन नि त। यसको प्रक्रिया, प्रोसेस, त्यसको चाहिँ वाद प्रतिवाद हुँदाखेरि एकदम कस्ट लाग्ने भन्ने एउटा कुरा भयो रिजनहरू है, यो भर्जिनियाको स्टेटले निकालेको रिजनमा। अनि अर्को कुरा चाहिँ निर्दोष मान्छेहरू मारिएका पनि दुई चार घटनाहरू पछि देखा परे, वास्तविक अपराधी अर्कै भएको र अर्कै मान्छेलाई झुन्डाइसकेको, मारिसकेको, त्यसले गर्दा निर्दोषहरू नपरुन् भन्ने अर्को चाहिँ उद्देश्य रह्यो भने अर्को चाहिँ एउटा चाहिँ रेसियल रूपबाट पनि विशेष त काला जातिलाई धेरै मारिन्छ अमेरिकामा भन्ने एउटा आरोप चाहिँ जहिले पनि चलिरह्यो र हो पनि। सिभिल वारको दौरानमा धेरै चाहिँ ब्ल्याक कम्युनिटीको मानिसहरूलाई चाहिँ विभिन्न आरोप, क्राइमहरू, सानोतिनै अपराधमा पनि त्यसलाई जघन्य अपराध बनाएर चाहिँ मृत्युदण्डहरू दिएका थिए। त्योबाट लेसन लिँदै अनि इन्टरनेसनल्ली ह्युमन राइट्सको एउटा चाहिँ अवधारणालाई पनि आत्मसात गर्दै भर्जिनियाले चाहिँ लिबरल र एउटा चाहिँ राम्रो क्लिन स्टेट हुने भनेर गरेको छ। तर लाइफ टाइम इम्प्रिजनमेन्ट भनेको छ यस किसिमको, जस्तो नरेश जस्तो मान्छेहरूले यदि यो घटना गरेकै हो भने अझै पनि उसलाई चाहिँ आरोप मात्रै हो, अभियोग लगाइएको छ, प्रमाणहरूले त देखाउँदै आएको छ, तैपनि अदालतले भनिसकेको छैन। यदि ऊ प्रमाणित भएको खण्डमा चाहिँ मृत्युदण्डको सजाय पाउनुपर्ने लेभलको जघन्य अपराध त यो हो। हामी नेपालमै पनि भन्छौँ नि, मृत्युदण्ड दे, फाँसी दे भन्छौँ नि, तर दिँदैन नि त, कानुन छैन नि भने जस्तै यहाँ पनि त्यो कानुन छैन, तर लाइफ टाइम जेल सजाय चाहिँ उसलाई हुनसक्छ। त्यस्तो आफ्नो श्रीमतीमाथि आरा चलाएर, शरीरलाई छेदविच्छेद बनाएर, लुकाई छिपाई गरेर अनि प्रशासनलाई ढाँटेर, प्याथोलोजिकल लायर, मिनेटै पछि मिडियालाई पनि ढाँटेको छ, व्यक्तिहरूलाई पनि ढाँटेको छ, सारा संसारलाई नै ढाँटेर त्यत्रो लुकाई छिपाई गरेको कुरा हुँदाखेरि चाहिँ यो मृत्युदण्डको अवार्ड चाहिँ उसले पाउनुपर्ने किसिमको अपराध चाहिँ हो, त्यसमा चाहिँ शङ्का छैन यहाँहरूले भन्नुभयो जस्तो। तर भर्जिनियाले दिन चाहिँ मृत्युदण्ड चाहिँ दिँदैन, लाइफ टाइमको जेल सजाय चाहिँ हुन सक्ला।